नमस्ते हजुर, आज म हजुरको सामने मुकबाङ लिएर आएको छु, ढिँडो मुकबाङ लिएर आएको छु। कस्तो हुन्छ हेरिदिनु होला साथीहरू। म चाहिँ विशेष आज ढिँडो मुकबाङ। यहाँ चाहिँ खसीको सुप छ, यहाँ चाहिँ साग, अनि यहाँ चाहिँ ढिँडो, अनि यहाँ चाहिँ मुलाको अचार, अनि यहाँ चाहिँ प्राउन छ साथीहरू है। अब यहाँ चाहिँ कोक। म चाहिँ अब खाना सुरु गर्छु साथीहरूलाई। म चाहिँ खाना सुरु गर्छु। हजुरलाई कस्तो लाग्छ? अब खाना ल्याप्पा खाने है साथीहरू। म चाहिँ कोकबाट सुरु गर्छु ल। यो चाहिँ खोर्सानी कस्तो छ यो खोर्सानी है साथीहरू, खोर्सानी। अब चाहिँ म चाहिँ ढिलो नगरिकन खाना सुरु गरेँ ल। दामी भएछ। अब चाहिँ यसलाई यस्तो राख्नुपर्छ, यसलाई यस्तो गरेर। ल साथीहरू, म खाना सुरु गरेँ। यस्तो दामी भएछ त। खोर्सानी धन्नै मोडेको। यस्तो दामी भएछ मुलाको अचार पनि। ब्राउन साग। गाई ढेँडो धेरै भइसक्यो मलाई। यत्रो ढेँडो खाँदा म मर्छु होला साथीहरू, लास्टै धेरै भएछ ढेँडो। दामी भएछ खसीको सुप। म मान्छे पागल जस्तो है, अरूले यस्तै यस्तरी पुस्छ, मैले चाहिँ हा चारिदिने क्या। यो ढेँडो पनि टेन्सन छैन मलाई, यो ढेँडो त अड्किन्न फेरि। यत्रो धेरै ढेँडो छ, कहिले भ्याउने हो। दामी भएछ मुलाको अचार फेरि। ल अब चाहिँ चार्दिनँ गाई चाहिँ, कति फोहोर गरी खाएको भन्छ फेरि मलाई अहिले। गाइस यो चाहिँ चिन्ता छैन मलाई, घाँटीमा अड्किन्न, घाँटीमा अड्क्यो भने ढक्क हान्ने फक्क बाहिर निक्लिन्छ। ठिक छ यो। यसलाई यहाँ मिसाइदिनु पऱ्यो। अमिलो अमिलो पिरो पिरो दामी हुँदैन। अहिले अगाडि बिहा त आधै ढेँडो खाएन। खाँदैछु म खाँदैछु, हजुरले इन्जोय लिनु होला।
कसरी खाँदो रहेछ मैले। कुरा हालेँ ल। साथीहरू आनन्द लिनुभयो, म खाँदैछु। अब यो भ्याएपछि फेरि साउले काम लगाएर गएछ। यो भर्खरै साउले चाहिँ पछाडि बिहान देखेको यो म यहाँ भन्दैछ। म भात खान लाग्यो। किन टाँसेको थियो त्यो भन्नु त, भिडियो बनाउने हो, पछाडिको चित्र नआओस् भनेर, नदियोस् भनेर लस्सो भन्न गयो। सरी मैले डिस्टर्ब गरेँ भनेर गएँ। अनि उता मेसिन चला भन्दैछ राति 10 बजेपछि चलाउँछु, 9:30 भयो। यो भात खाइभएपछि मेसिन चलाउनु जान्छु, 10 मिनट चला, ए 10 मिनट आधी घन्टा चला भनेछ। आधी घन्टा उतै बस्नु पर्ने हुन्छ मेसिन चलाएर, घर आउन पाउन। अस्ति त्यही मेसिन चलाएर मैले आधी घन्टा चलाउनु पर्ने मेसिन चाहिँ मैले औ त्यो बेला चाहिँ बिर्सेर 16 घन्टा चलाइदिएछु। अनि डेन्जर गाल खाइयो। सो आधी घन्टा चलाउनु पर्ने मेसिन चलाएर चलाउनु पर्ने 16 घन्टा चलाइदिएछु। अनि सबै पोखिएछ बाहिरतिर, बाहिरतिर पोखेर त कस्तो ओ तलतिर बजारतिर पुगेछ त्यो लतत्तै परेको। अनि साउको आमाले एकै बिहानै पो ढोका ढकढकाउनु आउँछ, साउ फेरि बजारमा बस्छ। साउको आमाले थाहा पाएछ नि ढोका ढकढकाउनु आएछ। अनि म त अझै वास्तै नै, मलाई त अझै वास्तै नै के भयो, मैले यस्तो मेसिन चलाएको थिएँ, त्यो चलाउने बिर्सेछु भन्ने मेरो मलाई अझै वास्तै नै। जा त्यो पछाडि काम बिग्रेको छ, त्यो यस्तो निक्लेको छ, हेर्न जा छिटो जा भन्छ है। अनि सुतिरहेको मान्छे पनि हाफ जाङ्गीमा ल्याएर कुदेर उता त्यो मेसिन त बन्द गर्ने बिर्सेछु, ल हौ मार्ने भयो आज पक्कै पनि भने। अनि साउ रफ्तार आएछ, साउ रफ्तार आएछ। अनि त्यसपछि आउने बित्तिकै त्यो टङ्की हेरेँ, खाली देखेँ टङ्की, यहीँ जा भने होला, हिजो कति बेला चलाएको भने, यति बेला चलाएको भने, किन बन्द गरिनस् भन्छ। बिर्सेछु भने। अनि कराए, गाली गरेँ। गाली गरिसकेपछि के भन्ने, आफ्नै गल्ती छ। अनि हजुर हजुर भन्ने बस्छ। अब फल्गुमा आउँछ भने फल्गुमा फाइन आउँछ यहाँ भनेको थियो। अनि काम गरिराख्दा फेरि साउलाई मैले साउलाई भने यसो यसो भएको, त्यो मेरो गल्ती हो, मैले ठुलो गल्ती गरेको छु, माफ दिनु होला भने। माफ दिनु भनेको त त्यो रिस त्यो हेर्छ है, गर्छ, केही बोल्दैन। अनि त्यो गल्ती मैले गरेको हो, मैले चाहिँ मेसिन अन गरेर, के अरे अन गरेर अफ गर्न बिर्सेको, त्यो चाहिँ मेरो गल्ती हो भने। त्यसपछि छ, मेरो अनुहार त हेर्दै हेर्दैन त्यसका बाजे भोटेले। अनि त्यसपछि त्यो दिन चाहिँ त्यतिकै भयो। अनि खा भने, खा भनेको जा भनेको कि यहाँको फेरि खा भनेको खा भनेको होइन, खा भनेको जा भनेको। अनि खा भने अहिले भने जा काम गर अहिले भने। काम गर्न गयो। अनि भात खाने फेरि यहीँ हो, यही टेबलमा हो। सरको अफिस पनि त्यहीँ अगाडि हो। सरको अफिस यही हो, यहाँबाट पट ढोका सोका केही पनि छैन। सरको अफिस चाहिँ मेरो कोठा चाहिँ एउटै हो। मैले यस्तै भात खाइरहेको थिएँ भने सरले त्यहाँ देख्छ। अनि त्यसपछि मैले ल साथी यो मैले चाहिँ कति फाइन हान्ने भनेर सोधेँ। मुल्ला भन्ने थाहा छैन भने, आजको त मुल्ला है भने। अनि ए भनेर बसेँ। आज पनि त्यही काम गर्न लागेको छ। आधी आधी घन्टा म उतै बस्छु, यता आउँदिनँ। गाइस यति ढिँडो मैले सकिनँ है, धेरै खाइएछ। यो सकेँ, यो पनि सकेँ होइन। घाँस खाऊँ भने घाँस खान सकेन, प्राउन खान्छु। मैले धेरै बनाएको छु लोभी भएर। यत्रो डल्लो देखेको थियो, यत्रो डल्लो भएछ क्या। मान्छेले भन्छ नि भड्डुमा चाहिँ यति देखिन्छ अरे भात, खाने बेला 3-4 जनालाई पुग्छ भन्छ नि। हो त्यस्तै भएछ क्या। मैले थोरै पकाए जस्तो लाग्थ्यो, धेरै भएछ। चाँदै गर्ने घाँटीबाट। अब म यो खाँदिनँ साथीहरू। हजुरलाई कस्तो लाग्यो मेरो भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन्छ। Bye bye, bye bye guys. फेरि पनि अर्को भ्लगमा अर्को मुकबाङमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन्छु। जाँदा जाँदै कोही नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई मन पराएर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। अनि साइडमा रहेको बेल आइकन पनि अन गरिदिनु। अनि हजुरहरूको च्यानल छ भने कमेन्ट छोडेर जानुहोस् होला, म अवश्य पनि हजुरको च्यानलतिर आउनेछु र हजुरको लागि पनि सपोर्ट गर्नेछु। Okay, bye bye.